आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार टक्र्याउँदछु र आज मैले यहाँहरूलाई यो नमस्कार टक्र्याउँदै गर्दाखेरिमा आज यहाँहरूसँग हिजो अस्तिको भन्दा फरक विधाबाट यहाँहरूसँग भेट हुन आइरहेका छौँ हामी। र त्यो भनेको के भने जस्तै मिथिला नेपाल टेलिभिजनले विविध बहस कार्यक्रम सञ्चालन गरेको कुरा यहाँहरूलाई जानकारी भएकै कुरा हो। र आजबाट यस मिथिला नेपाल टेलिभिजनले अर्को एउटा बहस, नयाँ बहस कार्यक्रमको सुरुवात गरेको छ र त्यो नयाँ बहस कार्यक्रमको सुरुवात पक्कै पनि यो मुलुकलाई समृद्ध बनाउने कुराहरूमा केही न केही सहयोगी भूमिका खेल्नेछ यो बहसले, जुन कार्यक्रम आजबाट सुरु भएको छ। त्यो कार्यक्रम हो जस्तै अहिले विशेष गरेर समृद्ध नेपाल सुखी नेपालीको नारा यहाँ हामी सबैले सुनेकै कुरा हो र यो समृद्ध नेपाल सुखी नेपालीको नारालाई एउटा सफल बनाउनको लागि मिथिला नेपाल टेलिभिजनले समृद्धि तथा निर्माण बहसको सुरुवात गरेको छ। र यो समृद्धि तथा निर्माण बहसको सुरुवात लगभग यो हाम्रो नेपालमा विभिन्न मिडियाहरू भए तापनि यो नयाँ सुरुवात हो। त्यो सुरुवात हामीले आजबाट मिथिला नेपाल टेलिभिजनले यहाँहरूलाई यो सगौरव सुनाउन पाउँदाखेरिमा हामी निकै हर्षित पनि छौँ। र यस कार्यक्रमलाई आज हामीले एकजना त्यही व्यवसायसँग अथवा त्यही पेसासँग अथवा त्यही भन्नाले विषयवस्तुसँग नितान्त अहम रूपले जिम्मेवार यो मुलुकको एकजना अत्यन्त जिम्मेवार व्यक्तित्व मार्फत यो कार्यक्रम उद्घाटन गर्ने हेतुले हामीले उहाँलाई निमन्त्रणा गरेका थियौँ र उहाँ पनि हाम्रो निमन्त्रणालाई सकारात्मक रूपले लिएर आइदिनु भएकोमा उहाँलाई म हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। र अझै पनि मैले उहाँको परिचय भने यहाँहरूलाई गराएको छैन। उहाँको परिचय गराउनुभन्दा पहिला हामी के पनि भन्ने गर्छौँ भने मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि, मिथिला नेपाल टेलिभिजन हिमालको लागि, तराईको लागि, यस्तै गरी मेचीको लागि, महाकालीको लागि र मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि मिथिला नेपाल टेलिभिजन। र अब मैले आजको हाम्रो निमन्त्रणालाई सकारात्मक रूपले लिइदिनु भएको जुन अतिथि हुनुहुन्छ उहाँको परिचय यहाँहरू माझ म परिचित गराउन गइरहेको छु। र उहाँ हुनुहुन्छ इन्जिनियर गजेन्द्र प्रसाद थपलिया। र इन्जिनियर गजेन्द्र प्रसाद थपलिया भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको विकास तथा व्यवस्थापन विज्ञ पनि हुनुहुन्छ उहाँ। र अब अहिले प्रधानमन्त्रीकै विकास तथा व्यवस्थापन जुन कार्यक्रमको एउटा विज्ञ हुनुहुन्छ र उहाँले विकास निर्माणका कार्यहरू कस्ता भइरहेका छन् र कसरी गइरहेको छ यस बारेमा पक्कै पनि आज यहाँहरूलाई सविस्तार उहाँले जानकारी गराउने हामीले अपेक्षा गरेका छौँ। र अब विकास निर्माणका कार्यहरूलाई मिथिला नेपाल टेलिभिजन मार्फत राम्रा पक्ष, नराम्रा पक्ष सुधार गर्नुपर्ने, नराम्रा भन्दा पनि सुधार गर्नुपर्ने पक्ष निरन्तर यहाँहरू माझ लिएर हामी आइराख्नेछौँ। र अब योभन्दा पहिला मैले उहाँलाई जुन इन्जिनियर गजेन्द्र प्रसाद थपलियाज्यू, जुन मैले उहाँको परिचय पनि गराइसकेको छु, उहाँलाई यस मिथिला नेपाल टेलिभिजनको समृद्धि तथा निर्माण बहसमा हार्दिक स्वागत गर्दछु। सरलाई हार्दिक स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
अनि यो हामीले आजबाट सरकै एउटा चाहिँ नि आतिथ्यमा समृद्धि तथा निर्माण बहसको जुन यो कार्यक्रम सुरुवात गरेका छौँ, यस कार्यक्रमको लागि पनि सरले केही एउटा सुझाव अथवा केही भनाइ राख्नुहुन्छ कि हाम्रा आम दर्शक माझमा सर?
सर्वप्रथम त मिथिला टेलिभिजन र तपाईँ सञ्चालक हिराबहादुर थापा सर, जसले चाहिँ नेपालमा अहिले विकास र तथा विकास र निर्माण, विकास र समृद्धि यहीसँग सम्बन्धित, विकास निर्माणसँग सम्बन्धित भएर यो एउटा बहस अभियान चलाउने गरेर समृद्धि तथा निर्माण बहस भनेर जुन शीर्षक राखेर यही शीर्षकमा आजबाट कार्यक्रम सञ्चालन गरेर निरन्तर सञ्चालन गर्ने गरेर मलाई आतिथ्यता ग्रहण गर्ने र पहिलो शुभारम्भ कार्यक्रम गर्नलाई बोलाउनु भयो। तपाईँहरू र यो टेलिभिजन परिवारलाई सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सधैँभरि पछाडिसम्म निरन्तर रहोस् यसका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र यो टेलिभिजन मिथिला नेपाल टेलिभिजन मार्फत जसरी कुनै बेलामा पोलिटिकल विगत लामो इतिहासदेखि नेपालमा हेर्ने हो भने पोलिटिकल व्यवस्था परिवर्तनका, राज्य व्यवस्था परिवर्तनका कुराहरू बहसमा धेरै आउँथे। अब समृद्धि र विकास निर्माण आयोजनाहरूका अथवा समृद्धिसँग खुसीसँग सुखीसँग जोडिएका विषयहरूलाई जसरी तपाईँहरूले यसलाई पहिचान गरेर सुरुवात गर्नुभएको छ, यसका लागि सधैँ लङ लास्टिङका लागि पनि म तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
सरलाई पनि धेरै धेरै धन्यवाद। यस्तो एउटा जिम्मेवार व्यक्तित्व जुन हामीले यहाँलाई आइदिनको लागि आग्रह गऱ्यौँ, जबकि उहाँ यहाँकै विषयवस्तुसँग यो प्रत्यक्ष रूपमा जोडिएको बहस कार्यक्रम भएको हुनाले हाम्रो निमन्त्रणालाई यहाँले जुन एकदम सकारात्मक रूपले लिइदिनु भयो र हाम्रो हौसला पनि बढाइदिनु भएकोमा पुनः धन्यवाद दिँदै अब म सरसँग विशेष गरेर बहस जिज्ञासा विषयवस्तुहरू लिएर म सरसँग आउँदैछु अब। र पहिलो मेरो जिज्ञासा के रह्यो भने सर, विशेष गरेर अहिले हाम्रो यो समृद्धिका कुराहरू, समृद्धि र विकासका कुराहरू धेरै चर्चा परिचर्चा हुन थालेका छन् र सर त्यहीसँग नितान्त जिम्मेवार व्यक्तित्व, निर्माणसँग जिम्मेवार व्यक्तित्व, एउटा इन्जिनियर पनि भएको हुनाले र अहिले जुन जुन ठाउँमा यहाँको पदासीन हुनुहुन्छ अत्यन्त एउटा जिम्मेवार ठाउँमा पनि हुनुहुन्छ। अब यो समृद्धि र विकास भनेको के हो र यहाँले त्यसलाई कसरी बुझ्नु भएको छ र यो किन आवश्यक छ र यहाँले के गर्दै हुनुहुन्छ, यसको बारेमा हाम्रो आम श्रोता तथा दर्शक महानुभावहरूलाई प्रष्ट रूपमा राखिदिनुहोस् न सर।
धन्यवाद। यो बेसिकल्ली कस्तो देखिन्छ भन्दा हेर्दाखेरि समृद्धि शब्द जति ओझिलो छ, समृद्धि र विकास निर्माण जसरी हामी भनेका छौँ, यो कस्तो हुन्छ भन्दा समृद्धि ल्याउनका लागि धेरै आयामहरू हुन्छन्। त्यो आयामहरूमध्येको शिक्षा एउटा आयाम होला, स्वास्थ्य अर्को आयाम होला, जनजीविका अर्को आयाम होला, रोजगारी अर्को आयाम होला, त्यो सँगसँगै निर्माण अर्को आयाम हो भने म के भन्ने गर्दछु भन्दा समृद्धि निर्माणले मात्रै हुने होइन, तर निर्माण बिना समृद्धि हुँदैन। त्यस कारणले गर्दा समृद्धिका लागि निर्माण अति आवश्यक छ, तर त्यो सँगसँगै निर्माणले मात्रै पनि समृद्धि हुँदैन। ठुल्ठुला भवन, सडक, चौडा सडक, हाइड्रो पावर, इरिगेसनले मात्रै पनि हुँदैन, तर त्यो बिना चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि समृद्धि भनेको चाहिँ कलेक्टिभ सबैको एउटा एकीकृत रूप हो।
हजुर
त्यो रूप समृद्धि प्राप्त गर्नका लागि त्यो सबै मध्येको चाहिँ धेरै भूमिका, महत्त्वपूर्ण भूमिका चाहिँ निर्माणसँग, इन्जिनियरिङसँग। यो चाहिँ कुनै पनि देश तपाईँले विश्वका कुनै पनि मुलुक हेर्नुभयो भने, समृद्ध मुलुकहरू हेर्नुभयो भने, विकसित मुलुकहरू हेर्नुभयो भने ती सबै देशहरूमा चाहिँ विकास निर्माण भएका छन्। त्यसको कारणले गर्दाखेरि प्रति व्यक्ति आय होला, जिडिपी होला, रोजगारी होला, यी सबै कुराहरूलाई चाहिँ त्यो निर्माणले गाइड गर्छ। निर्माणको कारणले गर्दा त्यसमा देशलाई सस्टेन हुने कुरा, अरूबाट चाहिँ हामीले निर्यात गर्ने कुरा, व्यापारका कुरा, यी सबै कुराहरूसँग जोडिने कारणले यो समृद्धि भन्ने कुरा चाहिँ यो सामूहिक गोल हो। यसको चाहिँ धेरै कुराको कम्पोनेन्ट मिलेर बनेको छ, त्यसमध्येको निर्माण एउटा पाटो हो।
सरलाई धन्यवाद सर। अब मैले अर्को जिज्ञासा लिएर यहाँसँग आउँदैछु सर। जस्तै विशेष गरी यो वर्तमान समयमा समृद्धि र विकासको बहसको सुरुवात अथवा यो बहसको चर्चा निकै एकदम चर्चित रूपमा बहस हुन थालेको छ र यहाँ यो चर्चा अथवा यो बहसको सुरुवात वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट भएको पनि टिप्पणी गरिन्छ। अब यसमा सत्यता के कस्तो छ? जस्तै यहाँ चाहिँ नि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै विकास निर्माण तथा चाहिँ यो व्यवस्थापन समितिको विज्ञको नाताले यहाँको बुझाइ के छ र वास्तविकता के हो, त्यो ठाउँबाट सरले प्रश्न पारिदिनुहोस् न सर।
साह्रै सत्य कुरा गर्नुभयो। यो विभिन्न आयामको जसरी कुरा गरियो, अहिले विकास निर्माण र समृद्धिको कुराको यो यसलाई पछ्याएर यो पथमा लिएर आउने, नेपाललाई यो पथमा लिएर आउने कुरा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो कार्यकालमा जतिखेर उहाँ प्रधानमन्त्री हुनुभएको थियो 9 महिना 72 सालमा, त्यतिखेरदेखि नै यो विकास समृद्धि निर्माणमा उहाँले अलि धेरै एडभोकेट गरेर अनि त्यसलाई कार्यान्वयनमा लाने गरेर देशलाई त्यो दिशामा लानुभयो। यसमा यो विकास निर्माणको सन्दर्भमा चारवटा भयङ्कर महत्त्वपूर्ण बेसिक कुराहरू हुन्छन्।
प्लिज सर, प्लिज सर, हजुर
त्यो के हो भन्दा एउटा भिजन, त्यस पछाडि प्लानिङ, त्यस पछाडि रिसोर्स, त्यस पछाडि इम्प्लिमेन्टेसन। यो चारवटा कम्पोनेन्ट हुन्छन्।
हजुर सर,
त्यो चारवटा कम्पोनेन्ट मध्ये म अलिकता एक्सप्लेन गर्छु तपाईँलाई, यो बताउँछु।
प्लिज सर, हजुर हजुर सर, हजुर कृपया,
भिजन भनेको नेतृत्वले दिने, भिजनरी नेतृत्वले दिने भनेकै भिजन हो।
हजुर हजुर
त्यो जुन कुरा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो त्यही कुरालाई इम्प्लिमेन्ट, त्यही कुरा त्यो भिजन लिडरसिपले दिने भनेकै भिजन हो।
हजुर सर,
त्यो भिजन अनुसार दोस्रो स्टेपमा इन्जिनियर, आर्किटेक्ट अनि इकोनोमिस्ट, अरू हामी जस्तै विज्ञ, विभिन्न सेक्टरका विज्ञ होइन, विज्ञहरूले, प्लानरहरूले गर्ने कुराहरू भनेको प्लानिङ हो।
हजुर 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 सर,
अब यसो गर्ने, यो खालको रेल बनाउने अथवा यो खालको हाइवे बनाउने, यस्तो भनेर कन्सेप्ट देशलाई मास्टर प्लानलाई फाइनल गरेर जाने हो भने प्लानिङ गर्ने एक्सपर्टहरूले, विज्ञहरूले।
हजुर हजुर सर,
त्यस पछाडि त्यति भइसकेपछि कति पैसा लाग्छ यस्ता गर्न भन्ने भएपछि रिसोर्स चाहियो होइन, रिसोर्स कति चाहिन्छ भनेर जुटाउने कुरा चाहिँ त्यो फेरि नेतृत्वले ल यति खरब चाहियो, 2 अरब चाहियो अथवा 1 खरब चाहियो भन्ने कुरा त्यो अमाउन्टमा जुन आउँछ, रकममा आउने कुरा, रकममा आएको कुरालाई चाहिँ नेतृत्वले व्यवस्थापन गर्छ भने इम्प्लिमेन्टेसन अर्को सबैभन्दा महत्त्वपूर्ण पाटो इम्प्लिमेन्टेसन भनेको कार्यान्वयन गर्ने।
हजुर
त्यो कार्यान्वयन गर्ने कुरा चाहिँ सरकारी जुन संयन्त्र हुन्छ, हाम्रो मन्त्रालय मार्फत जाने, विभिन्न मन्त्रालय मार्फत विकास निर्माण कामहरू हुन्छ।
हजुर,
हाम्रो तिनवटा सरकार, सङ्घको सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारको विभिन्न जिम्मेवारी, संवैधानिक कानुनी जिम्मेवारी अनुसार कुन काम कसले गर्ने भनेर छुट्याएको छ। त्यो अनुसारको कार्यान्वयन गर्ने इकाइ चाहिँ त्यो हो, जसले त्यो कार्यान्वयन गरिसकेपछि त्यसको उपयोग अनि देशले जनताले गर्न पाउँछ। त्यस कारणले गर्दा जुन भिजन, जुन यो हिँड्ने बाटोको लागि अथवा देशका लागि डिरेक्सन गर्नुभयो, त्यो कारणले गर्दा उहाँ भिजनरी लिडरसिपको रूपमा प्रस्तुत गर्नुभएको छ। मान्छेहरूको बुझाइ, मान्छेहरूको हेराइ, मान्छेको क्षमता, हाम्रो चेतनाको स्तरले त्यो चेतनाको स्तर जस्तो छ त्यही अनुसारको बुझाइहरू समाजमा हुन सक्छन्। तर लिडरसिपले, भिजनरी लिडरसिपले गर्ने भनेको कुरा यही हो। त्यस कारणले गर्दा तपाईँले भन्नुभएको जस्तो यो विकासको बहसलाई नेपालको परिप्रेक्ष्यमा यसरी लिएर आएर त्यो कार्यान्वयन तहसम्म लाने काम सम्माननीय प्रधानमन्त्रीज्यूले नै गर्नुभएको। त्यसको हामी पनि पछाडिबाट सपोर्ट गरेर त्यसलाई चाहिँ कसरी अगाडि बढाउनु, तपाईँको भूमिका के छ भन्दा हामीले त्यो कुन ठाउँमा कहाँ बसेर हामीले त्यसलाई समृद्ध बनाउन भूमिका खेल्न सक्छौँ। म सुरुदेखि नै लगातार रूपमा खेलिरहेको छु, खेलिरहनेछु।
पक्कै पनि अब यहाँ सफल हुनुहोस्। जस्तै यहाँकै भनाइ अनुसार आदरणीय दर्शक महानुभावहरू, उहाँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विकास व्यवस्थापन विज्ञ पनि हुनुहुन्छ र उहाँ एकजना सफल इन्जिनियर पनि हुनुहुन्छ उहाँ। र पक्कै पनि उहाँले अहिले हामी यो जुन हाम्रो यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित यो समृद्धि तथा निर्माण बहसमा उहाँले जे जे कुराहरू राखिराख्नु भएको छ, यहाँहरूलाई कस्तो लागेको छ पक्कै पनि प्रतिक्रिया जनाइदिनु होला। र हामीले उहाँले भनेअनुसार चाहिँ नि हामीले बुझ्दाखेरिमा लगभग उहाँ अहोरात त्यसको लागि खटेका कुराहरू लगभग उहाँको भावनाबाट व्यक्त हुन्छन्। र अब म जोडिँदैछु हाम्रो इन्जिनियर गजेन्द्र प्रसाद थपलियाज्यूसँगै र मैले सरलाई अर्को जिज्ञासा लिएर आउँदैछु। अब विशेष गरेर यो नेपालको कन्टेस्टमा आम पब्लिक अथवा जनसमुदायमा नेपालमा भइरहेको जुन विकास कार्य छ त्यो सन्तोषजनक छैन भन्ने खालका गुनासाहरू आएका छन्, सम्भवतः यहाँले पनि सुन्नु भएको होला। अब यसमा जस्तै हामीले गर्न नसकेको हो कि अथवा जनताको अपेक्षा बढी भएको हो कि अथवा यहाँले त्यहाँ बस्दै गर्दाखेरि यहाँ जुन ठाउँमा बसिराख्नु भएको छ पक्कै पनि जटिलताहरू पनि यहाँलाई थाहा नै होला र त्यसमा के के जटिलताहरू छन्, एउटा मैले जटिलताको चाहिने कुराहरू यहाँसँग आम जनतामा राख्नको लागि अनुरोध गरेँ। अनि अर्को चाहिने मैले के पनि गरेँ भने विकासमा सम्बन्धित क्षेत्रबाट लागि पर्नु पर्ने हो कि होइन, यहाँ पनि एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ र विकासमा लागि नपर्ने हो भने त जनता त हामीले जे जे भने पनि जनजीवन त जहिले पनि गरिबीबाट माथि त नउठ्ने भयो नि। यसप्रति यहाँको धारणा के छ सर?
यो चाहिँ तपाईँले भन्नुभएको मुख्य पाटो, यो मैले अहिले चारवटा भनेको मध्ये कार्यान्वयनको अन्तिम चरणको पाटोमा बढी जोड दिएर प्रश्न गर्नुभएको छ।
हजुर
हाम्रो अहिलेसम्म जुन सिस्टमले हामी विकास निर्माण भइराखेको थियो, अहिले केही समय पछाडि सङ्घीयतामा देश गइसके पछाडि तीन चरणमा विभाजित हुँदाखेरि त्यहाँ एउटा अहिले के के जटिलताहरू भन्नुभयो, एउटा कर्मचारी व्यवस्थापन, प्राविधिक व्यक्तिहरूको व्यवस्थापन, विकास निर्माणसँग जोडिँदाखेरि प्राविधिक व्यक्तिहरूको व्यवस्थापन, विज्ञताको व्यवस्थापन, त्यो कसरी त्यो जुन आवश्यकताको व्यक्ति हो त्यो आवश्यकता भएको व्यक्ति त्यो ठाउँमा निकायमा छ कि छैन भन्ने कुरा नि त्योसँग जोडिन्छ भने, अनि क्वालिटीको वर्कम्यानसिप हामी भन्छौँ त्यसलाई।
हजुर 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 हजुर
वर्कम्यानसिप चाहिँ काम गर्ने मान्छेले गर्दा अथवा सिमेन्टको क्वालिटीले हुनसक्छ, अथवा त्यहाँ क्युरिङको क्वालिटी सानो कुरा गर्दाखेरि क्युरिङको क्वालिटी काम नभएर चाहिँ बाटोहरूमा अथवा ढलहरू अथवा नालीहरू केही बिग्रिरहेछ भने अब त्यो जुन मेन पावरले काम गर्छ, डकर्मीले काम गर्छ, त्यहाँ गर्दाखेरिको त्यो वर्कम्यानसिप नभएर गर्दाखेरि चाहिँ दोष चाहिँ एकैचोटि माथि पुग्ने हुन्छ।
हजुर
मान्छेले चाहिँ के हेर्छन् भन्दा त्यहाँ सुपरभिजन कसले गर्ने हो भन्दा सुपरभिजन टेक्निकल पर्सनले गर्ने हो। त्यहाँ जनशक्ति पुगेको छ कि छैन, त्यो एउटा हाम्रो यो नेपालको केसमा अहिले के छ भन्दा जनशक्तिहरूलाई जम्मा स्थानीय तहमा हेर्न जानुभयो भने तपाईँ अहिले हाम्रो धेरै स्थानीय तहमा हेर्न जान सक्नुहुन्छ, एउटा इन्जिनियर, एउटा सब इन्जिनियर, एउटा एसिस्टेन्ट सब इन्जिनियरले कति गाउँपालिकामा त्यो 3टा 4टा 5वटा 7वटा वडाहरूमा चाहिँ कति ठाउँमा गएर हेर्न भ्याउँछन् तिनले।
हजुर
तपाईँ यो विकास निर्माणको कुराकानी गर्दाखेरि कस्तो देखिने रियालिटी, म एकदम रियालिटी भन्दैछु, कस्तो भन्दा एउटा सूचना निकाल्दादेखि लिएर एउटा टेन्डर निकाल्ने सूचनाबाट सुरु भएर त्यो प्रोजेक्टको पहिला तयारी, डिपिआर तयार बनाएर ओके गरेर सूचनादेखि त्यसको इभ्यालुएसनदेखि टेन्डर बनाएर ओपनिङ गरेर खुलाएर त्यो अनि सुपरभिजन गरेर बिल पास गरेर अनि त्यो कम्प्लिट गर्नेसम्म त्यो जिम्मेवारी जुन हुन्छ त्यो जिम्मेवारी उनका एउटा इन्जिनियर एउटा प्राविधिककोमा धेरै परियोजनाहरू हुन्छन्।
प्लिज प्लिज प्लिज
अनि त्यो पोलिटिकल प्रेसर पनि त्यत्तिकै हुन्छ। तिनीहरूले कति लोकल्ली पोलिटिकल प्रेसरहरू केन्द्रदेखि तलसम्म भन्दैछु, विभिन्न पोलिटिकल प्रेसरहरूले पनि कति कुराहरू चाहिँ त्यो इन्जिनियरको तर्फबाट पनि केही कमजोरी होला। कस्तो कमजोरी हुनसक्छ भन्दा हुँदैन भन्न सकिँदैन, प्रेसरले गर्दा गर्नुपर्ने पनि कति ठाउँमा देखिन्छ। इन्जिनियरको वेदना पनि त्यही छ भने पब्लिकको ठाउँबाट हेर्दा, म पब्लिकको ठाउँबाट हेर्दाखेरि नसक्ने भए बरु नगरे हुन्थ्यो नि, तर गरेर किन अत बिचमा छोडिएको छ अनि किन क्वालिटीको भएको छैन भन्ने कुरा पनि जोडिन्छ।
हजुर
त्यस कारणले यो दुइटै पाटाबाट हेर्न जरुरी छ।
हजुर
हामीलाई अलिकता अलि धेरै अहिले तपाईँले भन्नुभएको जस्तो अलि धेरै आशा भनौँ न, आशा र अपेक्षा बढी भयो भने त्यो अपेक्षा अनुसारको काम चाहिँ हामी साधन स्रोत र जनशक्ति बिना चाहिँ हामी त्यो अपेक्षा अनुसारको काम प्राप्त गर्न सक्दैनौँ।
हजुर हजुर
जसरी बोल्ने कुरा हो, बहसमा कुरा गर्न सकिएला, तर त्यो निर्माणमा गइसके पछाडि त्यो बहसले हुँदैन।
हजुर।
निर्माण भन्ने निर्माणै हो। त्यो डकुमेन्टेसनको हिसाबले काम गर्ने कुरा र फिल्डमा गएर त्यहाँ काम गर्ने कुरा फरक हुन्छ। त्यस कारणले पनि यो कुरामा जटिलताहरू छन्, तर त्यो जटिलताहरू कुनै पनि हल गर्न नसक्ने जटिलताहरू होइनन्, ती क्रमशः हल हुँदै मिनिमाइज हुँदै आएका छन् र अब समयक्रममा यो कम भएर जानेछ।
अनि पक्कै पनि अब यहाँ एउटा जिम्मेवारीको हिसाबले यो मुलुकको विकास निर्माणको नितान्त जिम्मेवार ठाउँमा सर बस्नुभएको छ। जस्तै मेरो भनाइ के रह्यो भने वर्तमान प्रधानमन्त्री निकै शक्तिशाली प्रधानमन्त्री पनि हुनुहुन्छ, एउटा शक्तिशाली पार्टीको दुई तिहाई निकटको सरकारको प्रधानमन्त्री पनि उहाँ हुनुहुन्छ र उहाँकै एउटा विकास व्यवस्थापन विज्ञको रूपमा सर आसीन हुनुहुन्छ। र अब मैले छोटो जिज्ञासा केमा लिन खोजेँ भने जस्तै विभिन्न प्रक्रियागत झैझमेलाहरू हुन्छन्, अब यस्ता झैझमेला क्रस गर्नै सकिँदैन, विभिन्न खालका चाहिँ अप्ठ्यारा आइरहेका बेलामा कहाँ यस्ता झन्झटतिर लाग्ने भन्ने खालका त्यस्ता चाहिँ जनगुनासाहरू र यो जुन यो काम गर्ने जुन व्यवसायहरू हुन्छ उहाँहरूले पनि त्यस्ता गरेका पनि सुनिन्छ। वास्तवमा यी अलिकति सरल बाटाहरू केही त्यस्ता बनाउन सक्ने नसक्ने के हुन्छ सरको ठाउँबाट, यो पनि अलिकति प्रश्न पारिदिनुहोस् न सर।
होइन? यस्ता कुराहरू हुन्छन्। तपाईँ लामो समयदेखि हामीले यो धेरै परियोजनाहरू चाहिँ बिचमा रोकिएको भनेर निर्माण व्यवसायलाई मात्रै कति गाली पनि गऱ्यौँ होला पब्लिकको ठाउँबाट, तर त्यो मात्रै कारण हुँदैन।
हजुर
कस्तो हुन्छ भन्दा राइट अफ वे क्लियर नभइकन बाटो बनाउन सकिँदैन। हामीलाई यो निर्माणको लागि एउटा ठुलो समस्याको विषय भनेको एउटा जग्गा प्राप्ति छ।
हजुर
तपाईँ रुख कटानको कुराहरू छन्, त्यो कानुनी प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। कसैले गएर तपाईँलाई म एउटा दुईवटा उदाहरण दिन्छु। तपाईँ यो सम्माननीय प्रधानमन्त्री अहिले फागुन 3 गते प्रधानमन्त्री दोस्रो चरणमा 74मा हुने बित्तिकै यो त्रिपेश्वरदेखि नागढुङ्गासम्मको बाटो निकै चाहिँ मान्छेहरूले धेरै कम्प्लेन गर्ने खालको राम्रो सुधार भएको थिएन, टेन्डर लागेको लामै समय भएको थियो।
हजुर
उहाँ पहिलो भिजिट पनि त्यो दहचोकमै जानुभएको थियो प्रधानमन्त्री भएपछि।
हजुर
त्यहाँ जाने क्रममा म त्यतिखेर पनि उहाँसँग सँगै थिएँ, अनि यद्यपि पदमा नभए पनि त्यहाँ हेर्दाखेरि चाहिँ हामीले के भन्यौँ भन्दा त्यो किन गर्न सकिन्छ सकिँदैन भनेर त्यसलाई खोतल्दै गएर हामी यो एउटा चाहिँ राम्रोसँग टुङ्ग्यौँ भन्दा अहिले धेरै इन्टरनेसनल स्ट्यान्डर्डको नभए नि मान्छेले गाली नगर्ने लेभलको त्यो बाटो बनेको छ। त्यसमा मैले के भन्न खोजेँ भने जहाँ जहाँ बस्तीहरू छन् तपाईँ त्यहाँ हेर्नुभयो भने सतुङ्गल जानुहोस्, थाङकोट जानुहोस्, कुनै विभिन्न ठाउँमा चाहिँ त्यहाँ स्टे अर्डर ल्याएर जनताले घरहरू नहटाएको कारणले गर्दाखेरि चाहिँ बाटो बनाउन नसकेको कारणले गर्दा सर्वोच्चबाट स्टे अर्डर आएको कारणले बनेको छैन। जनताले त त्यो भनेको कुरा अथवा पब्लिकले बाटोमा हिँड्ने, सडकमा हिँड्ने मान्छेले त त्यो देख्दैन। तर यो ठुलो जटिलता हो कि जग्गाको प्राप्तिको कारणले गर्दा हामीले जस्तो उपलब्ध छ त्यस्तै ठाउँमा चाहिँ पिच गर्ने भनेर केही केही ठाउँमा साँगुरो, अरू ठाउँमा फराकिलो गरेर गरेका छौँ भनेको यो रियालिटी हो।
हो
यो चाहिँ यो पहिले प्राप्ति गरेको हुन्छ अनि हामीलाई जनतालाई अप्ठ्यारो पर्यो भनिसके पछाडि हामी कम्प्रोमाइज गर्ने अवस्थामा पुग्छौँ भने यो यस्तो कुराहरूले अहिले जनताले हेर्दाखेरि अनि त्यो काममा झन्झटिलोहरू अथवा काम गर्ने निर्माण व्यवसायको ठाउँहरूबाट हेर्दाखेरि उहाँहरूले भनाइ चाहिँ बढी खाइरहनु पर्ने, तर आफ्नो उहाँहरूको पनि कारण छ, उहाँहरू मात्रै होइन उहाँहरूको पनि कारण छ, तर उहाँहरू सँगसँगै चाहिँ अरू कारणले पनि कति ठाउँमा चाहिँ यो बनाउने कुराहरू गाह्रो भइरहेको, टाइममा नबनेको कुरा, तर त्यो पब्लिकली धेरै थाहा हुँदैन यस्ता कुराहरू के कारणले रोक्यो भने अरू सानातिना पनि हो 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 त्यस्तो कारणले पनि अलि धेरै परियोजनाहरूलाई चाहिँ असर परिरहेको देखिन्छ।
हजुर, नबनेको कुरा मात्रै थाहा हुन्छ पब्लिकलाई त। भनेपछि सरको भनाइ अनुसार प्रक्रियागत झन्झटिला कुराहरू भित्री रूपमा धेरै नै छन्। अब त्यसलाई पनि क्रमशः चाहिँ त्यसलाई पनि क्लियर अथवा चाहिँ सजिलो बनाउँदै जानुपर्ने पनि होला, होइन सर? अब मैले अर्को जिज्ञासा लिएर आउँदैछु। जस्तै अहिले यो समृद्धि र विकासको लागि विशेष गरेर हाम्रो देशमा ठुला ठुला परियोजनाहरू पनि स्थापना भएका कुराहरू पनि चर्चामा छन्। अब तिनीहरूको त्यो ठुला परियोजनाहरू निर्माण कार्य के हुँदैछन् र त्यसको चाहिँ विकास क्रम कस्तो छ, यहाँको ठाउँ अनुसार पक्कै पनि ती अनुगमन पनि भएका छन् छैनन्, के गर्नु भएको छ, जनताको कस्तो खालको सहयोग साथ पाउनु भएको छ र ती जुन तोकिएका जुन ती ठुला परियोजनाहरू निर्माणको गति अलि अलि सुस्त भए जस्तो पनि देखिन्छ अथवा के हो, हामीलाई यस्तो महसुस, आम जनतालाई यस्तो महसुस भयो कि अथवा के हो, यसको बारेमा पनि अलिकति प्रश्न बनाइदिनुहोस् न सर।
हो, तपाईँले जुन कुरा गर्नुभयो यो हामी गौरवको आयोजना, गेम चेन्जरका परियोजनाहरू भनेर जुन भन्छौँ ती आयोजनाहरू अब सबै 100% जुन स्पिडमा जानुपर्ने त्यो स्पिडमा नगएका त हुन सक्छन्, तर केही आयोजनाहरू निकै राम्रोसँग अहिले द्रुत गतिमा, जस्तो तपाईँ हेर्नुहुन्छ भने भैरवा एयरपोर्टको कुराकानी गर्दाखेरि पनि त्यो हामी अब यो कोभिडको कारणले अलिकता असर पर्यो होला लास्ट फिनिसिङ गर्ने बेलामा, सकाउने बेलामा।
हजुर सर। हजुर पक्कै।
पोखरा एयरपोर्टको कुराकानी गर्नुहुन्छ भने अप्पर तामाकोसी जुन हाइड्रो पावर छ नेपालकै ठुलो 456 मेगावाटको, त्यो आयोजना हामी करिब करिब यो वर्षभित्रमा हामी जोड्न सक्ने, त्यसको भर्टिकल साफ्ट जुन पेनेस्टकको हुन्छ त्यो सबैभन्दा क्रिटिकल काम अघिल्लो हप्ता मात्रै सकिएको छ।
हजुर
त्यो जुन काम चाहिँ हाम्रो लागि निकै चुनौतीपूर्ण काम थियो इन्जिनियरिङ प्राविधिक हिसाबले हेर्दा, त्यो काम सकिएर अब हामी छिटै ग्रिडमा जोडेर उत्पादन गर्ने लेभलमा छौँ भने तपाईँले अहिले काठमाडौँवासीको हिसाबले हेर्दाखेरि यो मेलाम्ची आयोजनाको जुन कुरा थियो, यद्यपि त्यहाँ टेस्ट गर्ने क्रममा त्यो एउटा चाहिँ ढोकाको कारणले गर्दाखेरि प्राविधिक अथवा के कारणले हो त्यो समिति बनेको छ, त्यसको रिजल्ट के अरे रिपोर्ट आउन बाँकी होला।
हजुर हजुर
टेस्टिङकै क्रममा सानो दुर्घटना भयो, तर पनि त्यो टेस्टिङमा गयो भन्नुको अर्थ त केही काम सिद्धिएर बढ्यो भन्ने कुरा त म्यासेज त टनेलमा पानी राख्ने अवस्थामा त पुग्यौँ। लामो समयदेखि यहाँ चर्चाको विषय बन्दै आएको। त्यसरी ठुला आयोजनाहरूलाई पनि हामीले फेसिलिटेट गरेर सिक्टाकै कुरा गर्नुहुन्छ भने अब टेक्निकल्ली केही कुराहरू समस्या परेका आफ्नो ठाउँमा हुन सक्छन्, तर भेरी बबईको टनेल चाहिँ जुन टनेल टिबिएम मेसिनद्वारा चाहिँ हामीले सोचेको टाइमभन्दा पनि अझ अगाडि सम्पन्न गऱ्यौँ। ठुला आयोजनाहरूमा पनि त्यत्तिकै ठुलो हामी हाइड्रो पावरको हिसाबले पनि उत्पादन गर्ने, अनि सिँचाइको हिसाबले पनि, अनि अरू निर्माणका हिसाबले पनि यहाँ ठुल्ठुला आयोजनाहरू, बिल्डिङका आयोजनाहरू, ठुला सभा हलहरू त्यसरी बनाउने क्रममा पनि हामी गोदावरीकै 3000 क्षमताको अलि ठुलो हल भएन, पर्यटकीय हाम्रो राष्ट्र चाहिँ पर्यटनको हिसाबले पनि अलि मान्छे आउने, सेमिनारहरू गर्न मिल्ने खालको हल भनेर 5 महिनाको हिसाबले मात्रै दिएका थियौँ। त्यो धेरै अगाडि बढेको थियो। यद्यपि यो कोभिडले गर्दाखेरि चाहिँ हामीलाई अलि असर परेको छ, तर यो अनुगमनको क्रममा म पनि यी विभिन्न आयोजनाहरूमा सानादेखि ठुलासम्म, एउटा सामान्य यहाँ सडककोदेखि ठुला आयोजनासम्म सबै ठाउँमा अनुगमन गएर, अनुगमन निर्देशनका लागि अनुगमन होइन मेरो, म जाने भनेको के हो भन्दा कहाँ समस्या परेको छ, कहाँ मैले फेसिलिटेट गर्दाखेरि उहाँहरूलाई परियोजना बनाउन सजिलो हुन्छ, कहाँ अप्ठ्यारो परेको छ त्यो भन्नुहोस्। त्यो हेरेर घुमेर आउनका लागि मात्रै मेरो अनुगमन कहिल्यै पनि हुँदैन। म त्यसरी गर्दा पनि गर्दिनँ। समस्या समाधान गर्ने हिसाबले म ओभरसाइटिङ एजेन्सीको रूपमा प्रधानमन्त्री कार्यालयलाई चाहिँ त्यसरी नहेर्नुहोस् भनेर म अनुरोध पनि गर्छु उहाँहरूलाई। हामी गइसकेपछि कहाँ कहाँ समस्या छ, त्यो समस्याको के गर्दा समाधान हुन्छ त्यो दिशामा जाने गर्दछौँ। मेरो चाहिँ त्यो तरिकाले अनुगमन चल्ने गर्दछ।
भनेपछि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको यहाँ चाहिँ विकास व्यवस्थापन विज्ञ हुनुहुन्छ। यहाँको भनाइ अनुसार लगभग लगभग यहाँले जुन सुनाउँदै गर्दाखेरिमा हाम्रो आम श्रोता अथवा दर्शक महानुभावलाई यहाँले सुनाउँदै गर्दाखेरिमा केही आश लाग्दा कुराहरू यहाँले सुनाउनु भएको छ। तर हामीले चाहिँ के देख्ने गर्छौँ भनेदेखि विभिन्न मिडियाहरूले यो पनि भएन, त्यो पनि भएन, यहाँ बिगारेको छ, यस्तो गरेको छ, यो छैन, त्यो छैन भनेर खालि यो नेगेटिभ कुराहरू मात्रै गरेको पनि देखिन्छ। यो नेगेटिभ हो कि नभएकै हो कि अथवा यो भनौँ न यो मिडिया क्षेत्र अलिकति राज्यप्रति नेगेटिभ भएको हो कि अथवा के हो, अनि यसप्रति सरको बुझाइ के छ सर?
मैले सानो तपाईँले भन्नुभएको सानो उदाहरणबाट सुरु गर्न चाहन्छु। जस्तो पटक पटक चाहिँ काठमाडौँका सडकहरू खाल्टाखुल्टी भए अनि त्यहाँ चाहिँ सुधार गर्न सकिएन भन्ने विगत लामो समयदेखि बाहिर मिडियामा पनि जनगुनासोमा पनि आउने गरेको हामीले सुनेका थियौँ।
हजुर। हजुर।
सुनिसके पछाडि यो पहिलो चौमासिक मङ्सिरमा सम्माननीय प्रधानमन्त्री, म पनि मङ्सिरबाटै यो जिम्मेवारीमा पुनः आएँ होइन, म बाहिरै थिएँ। अनि उहाँले यो समीक्षामा आइसके पछाडि हामीले ट्रायल पिरियडको रूपमा चाहिँ अलि राम्रोसँग रिसर्च बेसमा अध्ययन गरेर यो कतिको सम्भावना छ कि छैन भनेर भौतिक मन्त्रीजी बसन्त नेवाङ पनि उहाँ त्यतिखेर मङ्सिरबाटै सुरु गर्नुभएको। हामीले यहाँ काठमाडौँ उपत्यकाको केही बाटाहरू चाहिँ सङ्घको बाटाहरूलाई चाहिँ राम्रो गर्न सकिन्छ कि सकिँदैन भनेर मिहिन रूपले योजना बनाएर लाग्यौँ। अनि काठमाडौँका यी सामान्य ट्राफिक लाइटहरू नबल्ने अवस्था थिए, त्यसलाई चाहिँ राम्रोसँग सकिन्छ कि सकिँदैन भन्ने माइन्युटली टेक्निकल कुरादेखि लिएर म्यानेजरियलसम्म सबै हेऱ्यौँ।
हजुर। हजुर।
त्यो हेर्दाखेरि जनताले फिल गरेका छन् कि छैनन् यी कुराहरू चाहिँ यो तपाईँहरूले भन्ने विषय हो, हामीले भन्ने विषय होइन। हामीले त्यो सानो कुरा हेरेको, ठुला कुरा ठुलो अघि मैले भने साना कुराहरू पनि यसरी माइन्युटली गर्दाखेरि जनताले कसरी लिनुभएको छ त, काम भएको छ कि छैन त, हामीले गरेका कामहरूको अनुभूति गर्नुभएको छ कि छैन। हामीले त काम गरेका छौँ भन्छौँ होला पदमा बस्ने मान्छेहरूले पदीय हिसाबले, तर जनताको ठाउँबाट पब्लिकको ठाउँबाट चाहिँ काम भएको ब्युटिफिकेसनका कामहरू, रङरोगनका कामहरू हामीले कोभिडको बेलामा पनि कतिले जोखिम मोल्दै भए पनि सहरलाई चाहिँ सुन्दर बनाऊ, राम्रो बनाऊ, मेन्टेन गरौँ भनेर हामी दिनरात खटिरह्यौँ।
हजुर। हजुर।
सडक विभाग खटिरह्यो, यहाँका डिभिजनहरू खटिरहे, मन्त्रीहरू खटिरहनु भयो। त्यसरी खटिरहेको कुरा अब जनताहरूले अथवा पब्लिकहरूले कसरी लिनुभएको त्यो तपाईँहरूलाई म प्रति प्रश्न गर्दै हामीले सानादेखि ठुलासम्म काम गरेका छौँ भन्न चाहन्छु।
भनेपछि जे होस् हामीले मिडियाले जे भन्नुहुन्छ उहाँहरूको पाटो होला, तर हामीले उहाँहरूले जेसुकै भने पनि हामी विकास निर्माणमा सदैव तल्लीन भएर लागि नै राख्नेछौँ भन्ने सरको आशय हो, होइन त सर?
एकदम निश्चय नै, निश्चय नै।
अब मैले अलिकति फरक ढङ्गले एउटा प्रश्नको जिज्ञासा लिएर आएँ प्रश्न मार्फत। जस्तै मैले चाहिँ नि यो 2 नम्बर प्रदेशतिर म लगभग निकै घुमघाममा म गएको पनि थिएँ टेलिभिजनकै तर्फबाट सर, होइन? त्यहाँबाट धेरै गुनासाहरू आएका छन् र उहाँहरूको भनाइ के छ भने सङ्घीय सरकारले 2 नम्बर प्रदेशलाई हेर्दै हेर्दैन, भन्ने त्यहाँको जनगुनासो, विशेष गरेर नेतृत्वको गुनासोहरू छ। र हामीले लगभग लगभग धेरै यो चाहिँ नि के अरे प्रदेश सांसदहरू र यो के अरे भनौँ न पालिकाहरूमा हामीले चाहिँ नि विभिन्न प्रत्यक्ष अलिक अन्तर्क्रिया पनि गरेका थियौँ। अब यो के अरे सङ्घीय सरकारले यदि उहाँहरूकै भनाइअनुसार प्रदेश सरकार दुई नम्बर प्रदेशलाई नहेरेको हो भने, हेर्दैन भने, मेरो यहाँप्रति एउटा जिज्ञासा र एउटा प्रश्न रह्यो कि यो आइसोलेसन किन? मैले यहाँसँग यो प्रश्न गरेँ। अनि अर्को चाहिँ नि यदि त्यो दुई नम्बर प्रदेशका जनता पनि त हाम्रै दाजुभाइ दिदीबहिनीहरू नै हुन्, आमा बुवाहरू नै हुनुहुन्छ त्यहाँ भनेपछि आइसोलेसन गर्नुपर्ने कारण के? यो भनाइमा कतिको सत्यता छ? यदि हो, यदि छैन भने त्यस्ता विकास निर्माण कार्य दुई नम्बर र दुई नम्बर केन्द्रित त्यस्ता विकास निर्माण कार्य यहाँको जिम्मेवारी अनुसार हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत आम जनतामा राखिदिनुहोस् न सर।
तपाईँले निकै राम्रो प्रश्न उठाउनुभयो। म केही तपाईँको प्रश्नमा केही उत्तर दिँदै प्रतिप्रश्न पनि गर्न चाहन्छु।
Please sir, please.
कस्तो छ भन्दा तपाईँ हुलाकी राजमार्ग जुन चाहिँ धेरै 2 नम्बर प्रदेश केन्द्रित भएर बोर्डरबाट सर्टेन डिस्टेन्सको उत्तरतर्फको भागमा पुरानो हुलाकी मार्गलाई विस्तार गरेर त्यसलाई अपग्रेड गरेर अहिले जसरी अगाडि बढेको छ त्यो पूर्वदेखि पश्चिमसम्म हुँदा नि त्यो भाग हो भने 2 नम्बर प्रदेश हो कि होइन, त्यो रोड जाने ठाउँ 2 नम्बर प्रदेश हो कि होइन, मेरो प्रश्न।
हजुर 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 हजुर
योसँगै प्रधानमन्त्री केपी शर्मा ओली आउनु भएपछि सबै तराईका जिल्लाहरू जोड्ने, धेरैजसो तराईका जिल्लाहरू जोड्ने ठुला सडकहरू पूर्व पश्चिम राजमार्गबाट सबैलाई विस्तार गरेर वाइडेनिङ गरेर ठुलो बनाउने अभियान उहाँ आएपछि सरकारले नेतृत्व गर्यो।
हजुर
त्यो गरेको केन्द्रीय सरकारले गरेको कुरा 2 नम्बर प्रदेशको हो कि होइन, त्यसलाई तपाईँहरूले कसरी परिभाषित गर्नुहुन्छ?
हजुर हजुर हजुर
अनि अर्को कुरा भन्छु म, सिँचाइको हिसाबले तराईको जग्गाको हिसाबले अहिले जुन सुनकोसी मरिन डाइभर्सन भनेर ठुलो परियोजनाको रूपमा जुन अहिले अगाडि बढिरहेको छ, त्यसले 1,22,000 हेक्टर जमिनलाई तराईको 5वटा जिल्ला, म भन्न चाहन्छु रौतहट, सर्लाही, महोत्तरी, बारा, धनुषा, 5वटा जिल्लालाई मात्रै केन्द्रित गरेर राख्दै यो सुनकोसीको पानी बागमतीमा झारेर त्यसमा चाहिँ 28 मेगावाट विद्युत निकाल्दै 13 किलोमिटर टनेलबाट चाहिँ त्यो पानी लगेर त्यसरी गर्ने आयोजना चाहिँ त्यो विशुद्ध 2 नम्बर प्रदेश फोकस गरेर कार्यक्रम यो अगाडि बढेको छ।
हजुर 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 भनेर केन्द्रित राख्दै। हजुर हजुर हजुर
अहिले जग्गा अधिग्रहण, अरू टेन्डरको प्रोसेस, टिबिएमको लागि नर्म्स बनाउने प्रोसेसमा अहिले अगाडि बढिरहेको छ।
हजुर।
त्यो भनेको विशुद्ध 5वटा जिल्ला, त्यो सिंचित हुने 5वटा जिल्ला भनेको प्रदेश नम्बर 2। यो काम कसका लागि हो? यो बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा भन्ने कुन प्रदेशमा पर्छ?
भने त यो त्यसो
म तपाईँलाई सोध्न चाहन्छु। त्यो केन्द्र सरकारले, सङ्घले यो आयोजनाहरू अगाडि बढाइरहँदाखेरि यो हल्का टिक्का टिप्पणी मात्रै भन्दा पनि तथ्य र तथ्याङ्कमा गएर होइन, तपाईँहरू मिडियामा रहने व्यक्तित्व, आदरणीय व्यक्तित्वहरूले पनि तथ्य र तथ्याङ्कमा रहेर कसरी अगाडि बढेको छ भन्ने कुरा चाहिँ उजागर गरिदिनु भयो भने हामी अझ खुसी हुन्छौँ कि
पक्कै पनि सरको भनाइअनुसार एउटा चाहिँ जिम्मेवार ठाउँको जिम्मेवार व्यक्तित्वको हिसाबले जुन यहाँले जे कुरा राखिराख्नु भएको छ, यो जस्तै अब लगभग सबै कुराहरू सबैलाई थाहा हुने कुरा पनि आउँदैन, यस्तै छलफल बहस आएपछि सेयरिङ हुन्छ, जसको कारणले थाहा पनि हुन्छ। अब मैले जुन यहाँले चाहिँ नि त्यो सुनकोसी डाइभर्सनको कुरा यहाँले ल्याउनु भयो, त्यसमा पनि 5वटा जिल्लाको नामै उल्लेख गरेर त्यहाँकै लागि भनेपछि यो त धेरै ठुलो आयोजना भयो नि त, होइन र सर?
होइन। यो आयोजना त त्यसकै लागि त्यहाँका व्यक्तित्वहरूलाई, त्यहाँ बस्ने जनतालाई त्यहाँको आय स्तर बढोस्, त्यहाँको जिडिपी बढोस्, त्यहाँको चाहिँ विशुद्ध प्रदेश नम्बर 2 लाई फोकस गरेर राज्य सरकारले।
ल
अब तपाईँलाई के भनौँ भन्दा अहिले मैले त्यो चारवटा प्रिन्सिपल भने नि, भिजनबाट सुरु भएको चिज इम्प्लिमेन्टेसनमा आइपुग्न चाहिँ समय लाग्छ। तपाईँ एउटा डिपिआर बनाउनु पर्यो।
हजुर
टिबिएम मेसिन हामीले भेरी बबाईमा एउटा टेस्ट गऱ्यौँ भने अब अर्को टिबिएम मेसिनले त्यो 13 किलोमिटरको टनेल मेसिनबाट खन्दैछौँ हामी। यो नेपालको लागि पनि हाम्रो नयाँ गौरवको विषय हो।
हजुर हजुर।
त्यहाँ एउटा खन्यौँ, अर्को होइन, त्यो टेन्डरको प्रक्रियामा छौँ हामी।
भनेपछि त्यो काम यहाँ सुरुवात भइसकेको छ। ए ए
नर्म्सहरू, त्यसको टेक्निकल पार्टहरू डिफिकल्टिजहरू आफ्नै हुन्छन्, त्यो टेन्डर गर्नु पर्यो, त्यहाँबाट लाग्नु पर्यो। अहिले जग्गा अधिकरणदेखि सबै काम एकदम स्पिड अप भएर गइरहेको अवस्था छ। त्यस कारणले यस्ता कुराहरूलाई समय लाग्छ।
हजुर हजुर।
मान्छेलाई चाहिँ पाकेको भात त भन्ने बित्तिकै हुँदैन। यति ठुलो परियोजना सङ्घीयता लागिसके पछाडि यो कानुनी अडचनहरूलाई टुङ्ग्याउँदै अनि अहिले सार्वजनिक खरिद नियमावली यी कुराहरूसँग नि जोडिएका कुराहरू हुन्छन्, ती कुरालाई नै केही संशोधन गर्नुपर्ने छ कि केही नपुग कुराहरू भए त्यो टेक्निकल्ली पनि अनि फाइनेन्सियल्ली पनि अनि त्यस सँगसँगै चाहिँ प्राविधिक हिसाबले अरू आउने सानातिनादेखि लिएर त्यहाँका स्थानीयदेखि सबै कुरालाई मिलाएर जानुपर्ने भन्ने कारणले त्यो एकदम पाइपलाइनमा अगाडि एकदम स्पिड अप भइरहेको चिजहरू हुन्छन्।
पक्कै पनि सरलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, मैले जुन हामी 2 नम्बर प्रदेशका विभिन्न पालिकाहरू र प्रदेश सभासदहरूसँग हामीले धेरै अन्तर्क्रिया पनि गरेका थियौँ मिथिला नेपाल टेलिभिजनले। त्यति बेला धेरै जनगुनासाहरू पनि आएका थिए, विशेष गरेर नेतृत्व तहबाट त्यस्ता गुनासाहरू आएका थिए र सङ्घीय सरकारले हामीलाई वास्तै 2 नम्बर प्रदेशलाई वास्तै गर्दैन भन्ने खालको जुन त्यहाँ मैले धेरै गुनासाहरू सुनेको थिएँ र यस्तै संयोग मिल्यो भनेदेखि पक्कै पनि मैले एउटा सङ्घीय सरकारको जिम्मेवार ठाउँमा प्रदेश नम्बर 2 का जनतालाई लाभान्वित हुने तरिकाले मैले केही न केही एउटा छलफल बहस चलाउने वातावरण बनाउँछु भन्ने मेरो मनमा लिएको थिएँ। आज त्यो सम्भव पनि भयो, किनकि प्रधानमन्त्रीको विकास व्यवस्थापन विज्ञले भनेको कुरालाई हामीले मान्नै पर्ने पनि हुन्छ। त्यो निकै आधिकारिक भनाइ पनि हो जस्तो लाग्छ मलाई। उहाँकै भनाइ अनुसार प्रदेश नम्बर 2 लाई हामीले विकासको लागि निकै केन्द्रित गरेका छौँ, न कि हेपिने। र हामीले धेरै परियोजनाहरू जसले उहाँले उच्चारण पनि गर्नुभयो, यस्ता परियोजनाहरू प्रदेश नम्बर 2 मा नै छन् भने प्रदेश नम्बर 2 लाई हेपिएको भन्ने कुरै आउँदैन। अब केही न केही त्यस्ता आवाजहरू उठ्ने कुराहरू स्वाभाविक होला भन्ने आशय उहाँले व्यक्त गर्नुभयो। अब यहाँहरूलाई कस्तो लागिराखेको छ हामीलाई प्रतिक्रिया दिनुहोला। अब फेरि म जोडिँदैछु हाम्रो गजेन्द्र सरसँगै। र सर, मैले अगाडिकै कुरालाई अलिकति क्लियर हुन खोजेँ, जस्तै काठमाडौँ उपत्यकाको कुरा यहाँले ल्याउनु भएको थियो, मसँग त्यसको जिज्ञासा पनि छ। जस्तै अहिले आएर लकडाउनको पिरियडमा काठमाडौँ उपत्यकाको बाटोघाटो चाहिँ नि मा सुधार आएको देखिन्छ। जस्तै हामीहरू पनि गाडीमा गुड्दाखेरिमा लगभग लगभग पहिलाको दाँजोमा निकै सुधार आएको देखिन्छ नै। यो अनुभव गर्ने आम जनताले पनि पक्कै पनि अनुभव गर्नुभएको पनि होला सम्भवतः। यदि छैन भन्नुहुन्छ भने त्यो लगभग त्यति धेरै पूर्वाग्रही पनि भन्न नहोला, नभन्नुहोला भन्ने मेरो पनि आग्रह रह्यो यहाँनिर। अब यो यति छिटै चाहिँ यत्रो विकास निर्माण कार्यहरू कसरी, यो रोडहरू यति व्यवस्थित कसरी बनाउन सम्भव भयो, एउटा म योसँग चाहिँ सरसँग यो क्लियर हुन खोजेँ, कसरी गर्नुभयो, यस्तै अरू ठाउँमा किन हुँदैनन् यसमा। अनि अर्को पनि मेरो जिज्ञासा त्यसैसँग जोडिएको, जस्तै अहिले आएर लामो समय यो ट्राफिक लाइटहरू चाहिँ नि एकदमै अव्यवस्थित थिए, बल्ने थिएनन्, धेरै गाडीहरू ट्राफिक प्रहरीको सिटीकै भरमा चल्नुपर्ने थियो, हातकै भरमा चल्नुपर्ने थियो। तर अहिले अटो चाहिने बत्तीहरूको व्यवस्थापन भएको छ र यसमा होइन यो देखावटीको लागि मात्रै हो, यो केही दिनमा यी सबै बिग्रेर जान्छन् भन्ने खालका गुनासाहरू पनि, त्यस्ता टिक्का टिप्पणीहरू पनि हामीले सुनिराखेका छौँ। अब त्यो यो वास्तविकता के हो, यहाँ विकास निर्माणसँगै सम्बन्धित जिम्मेवार व्यक्तिको नाताले आम जनतालाई अलिक प्रष्टै पारिदिनु पर्यो सर।
होइन, यो विषय मैले अलिकता यो विषय प्रवेश पनि गराएको थिएँ।
हजुर
जब सम्माननीय प्रधानमन्त्रीज्यूले यो मङ्सिरको 9 गते हाम्रो पहिलो चौमासिकको समीक्षा बैठक थियो, मन्त्री सचिवज्यूहरूसहित हामी सबै थियौँ।
हजुर
त्यतिखेर कुरा उठिसके पछाडि म पनि मङ्सिरकै 1 गतेबाट जिम्मेवारी आएको थिएँ। अनि मन्त्रीज्यू पनि, भौतिक मन्त्रीज्यू पनि भर्खर 5 गतेबाट आउनुभएको थियो। अनि पटक पटक कुरा उठ्दाखेरि मैले अलिकता रिस्कको हिसाबले त्यहाँ मन्त्रीज्यूसँग सल्लाह गरेर यो कतिको सम्भावना छ भनेर अलि स्टडी गरेर विगतदेखि आउँछ यो सम्भावना सानो कुरा, तर प्रत्यक्ष जनतासँग प्रत्यक्ष यात्रीसँग सहभागी हुने कुरा चाहिँ जोडिने कुरालाई कसरी गरौँ भनेर हेरिसके पछाडि माइन्युटली डिभिजनमै गएर छलफल गरेर यसमा चाहिँ सडक विभाग विशेष सङ्घीय सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभागसँग काठमाडौँ डिभिजनसँग जोडिएको, ललितपुर डिभिजनसँग, भक्तपुर डिभिजनसँग जोडिएका ती डिभिजनहरूमै गएर कसरी गर्न सकिन्छ भनेर माइन्युटली प्लानिङ गरियो।
हजुर
माइन्युटली प्लानिङ गरेपछि त्यो इम्प्लिमेन्टेसन यदि हामी त्यो फेजमा त्यतिखेर त्यति स्पिडमा नगरेको भए लकडाउनको पछाडि हामी लामो काम गर्न नपाएर यो अवस्थामा आइपुग्न नसक्ने रहेछौँ। हामीले कोही कोही बेलामा असारे विकास के भनेर पछाडि मात्रै काम भएर पनि यो पनि तपाईँले यो सुन्नुभएको विषय हो भने हामी सुरुदेखि नै त्यसलाई टेन्डर लाउनेदेखि अनि टेन्डर लागेका कुराहरूलाई तुरुन्तै काम गर्ने कुरामा हामी एकदम फलो गऱ्यौँ, अनुगमन गऱ्यौँ, कति ठाउँमा गयौँ, राति गयौँ, 12 बजे गयौँ। काठमाडौँमा त्यतिखेर यातायातहरू चाहिँ राति मात्रै, अब चिसोको कारणले गर्दा थोरै तपाईँको इतिहास हेरेर जानुभयो भने हामीले टेक्निकल्ली पनि हेऱ्यौँ, टेम्परेचर हेऱ्यौँ, त्यो लेइङ गर्ने टेम्परेचर 120 डिग्रीभन्दा माथि भयो भने त्यो लेइङ गर्न सकिन्छ भनेर पहिला चाहिँ के हुन्थ्यो भन्दा जाडोको टाइममा गर्न सकिन्थेन भने हामी त्यो टेम्परेचर समेत हामी हेरेर यदि यो कन्डिसनमा सकिन्छ भने त्यो गर्नुपर्छ भनेर सबैजना प्राविधिक व्यक्तिदेखि लिएर हामी माथि मन्त्रीज्यूसम्म सबैजना कन्भिन्स भइसके पछाडि त्यसलाई एकदम स्पिड अप काम गऱ्यौँ। काम गरिसकेपछि सकिन्छ रहेछ भन्ने कुराको अनुभूति भयो। लाइटको सन्दर्भमा पनि लामो समय नचलेको लाइट म आएर एकचोटि कुराकानी गरेँ, त्यहाँको सम्बन्धित प्रमुखहरूसँग भेटेँ, के के छ टेक्निकल प्रब्लम के के छ भनेपछि केही समय म आफै प्रधानमन्त्री कार्यालयको सहसचिवज्यू, ट्राफिक प्रमुख भीम ढकालज्यू लगायत म त्यो पहिलोचोटि बानेश्वर चोकमा चलाउँदाखेरि यति जाम भयो भनेर कुराकानी गएपछि त्यो मङ्सिर पुसको दोस्रो हप्ता हो, त्यतिखेर गएर 1.5 घन्टासम्म त्यो ट्राफिकको छेउमा बसेर के प्रब्लम पर्छ हेरेर हामी 3-4 जना साइडमा बसेर त्यहाँ ट्राफिकलाई चाहिँ त्यहाँ पोस्टमा नबस, जाम हुन्छ भनेर त्यसो गर्दाखेरि हामी 3 दिनसम्म चलाउने कि नचलाउने भनेर अरूले गर्दा कुनै हालतमा हुँदैन भनेर सानो कुरा मैले उदाहरण दिएको। त्यसरी समेत काममा कार्यान्वयनमा फोकस गर्दाखेरि यो मुख्य कुरा कार्यान्वयनमा फोकस गर्दाखेरि चाहिँ यो सम्भावना भएको हो। त्यो कार्यान्वयनको पाटोमा चाहिँ अलिकता फितलो हुँदा हुँदैन, थोरै परिणाम नआउँदै टेस्ट गर्दैमा अलिकता समस्या आयो भने त्योबाट भाग्दाखेरि चाहिँ अलिकता गाह्रो हुन्छ। अहिले हामीले सबै ठाउँमा 17 ठाउँमा चाहिँ ट्राफिक लाइटहरू चलिरहेको अवस्था थियो। यो लकडाउनको पिरियडमा अब गाडी नभएको कारणले भयो, त्यस पछाडि अहिले सबै ठाउँमा चलिरहेर त्यसरी हामीले युनिट युनिट एउटा मेन्टेन गऱ्यौँ, त्यहाँबाट अर्को गऱ्यौँ, दुईवटा भयो, तिनवटा भयो, त्यस पछाडि 10वटा भयो, 12वटा भयो भन्दै भन्दै टेस्ट गर्दै अनि त्यो के हुन्छ त भनेर यो गरेको कारणले गर्दाखेरि पनि सानो चिज होस् तर त्यो प्रभावकारी तरिकाले होस् भन्ने हिसाबले हामी त्यो कन्सन्ट्रेसन भन्छ नि, त्यो एकदम आँखाको तारो बनाएर लागेपछि सम्भावना हुन्छ भन्ने कुराको दृष्टान्त हो।
अनि यसमा चाहिँ नि यो अहिले देखाउनको लागि मात्रै गरिएको छ, यो टिकाउ हुँदैन भन्ने खालका पनि कता कता यो मिडिया टिप्पणीहरू पनि छन्। यसप्रति सरको चाहिँ नि
त्यो चाहिँ समयक्रममा पुष्टि हुने कुरा हो। म के भन्छु भन्दा मेरो ठाउँ बसेर भन्दाखेरि यो समयमा देखिन्छ, तर कुनै पनि टिकाउ नहुने काम केही काम गरेको छैन, त्यहाँ क्वालिटीको काम गरिएको छ। तपाईँहरूले भोलि अनुगमन गर्न सक्नुहुन्छ, मोनिटरिङ गर्न सक्नुहुन्छ। अनि त्यो लाइट बल्ने कुरा नि दिगो, अझ हामीले ITS सिस्टमको इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ प्लानिङ गरेर अगाडि बढेको छ मन्त्रालयले, भौतिक मन्त्रालयले होइन। त्यो केही समय लाग्ला, तर यो अहिले जुन अवस्था छ त्यो अवस्थामा कुनै कमी म एटलिस्ट म यहाँ रहन्जेलसम्म, सरकार रहन्जेलसम्म यो कुरामा चाहिँ म के प्रतिबद्धता जनाउँछु भन्दा यो अवस्थाभन्दा खस्किने छैन, सकेको राम्रो भएर जानेछ।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद सर। जबकि अहिले जुन अवस्थामा छ त्यो खस्किँदैन, बरु यस चाहिँ अपग्रेड होला भन्ने जुन यहाँले गर्नुभएको छ, हामी पनि त्यही चाहन्छौँ। आम नेपाली जनता अरू केही चाहेका छैनन्, कम्तीमा पनि यो समृद्धिको लक्षणहरू क्रमशः चाहिँ उकालो लगाइदिए हुन्थ्यो, एकैचोटि जम्प गर्न सक्ने अवस्था त रहँदैन। हामीले चाहेको भनेको यही हो, किनकि धेरै नेपाली युवाहरू यहाँ अवसर नपाएको कारणले विदेशिनु परेको छ, यहाँ सुविधा नभएको कारणले विदेशिनु परेको छ। कम्तीमा पनि यस्ता कुराहरू क्रमशः सुधार हुँदै गयो भनेदेखि नेपाली नेपालमै बस्ने एउटा वातावरण बन्थ्यो, नेपालीले नेपालमै काम गर्ने एउटा वातावरण बन्थ्यो र यहाँको लागि यसको लागि यहाँहरू लागि परिदिनुहोस्। हाम्रो यस मिथिला नेपाल टेलिभिजनबाट यहाँहरूलाई आग्रह पनि रह्यो। अनि ठ्याक्कै मैले अर्को लगा हामी अन्तिमतिर पनि जाँदैछौँ, धेरै ऊ पनि छ, जिज्ञासा पनि छैन। अब मैले चाहिँ नि यो देख्दै गरेको एउटा सानो गुनासो राख्दैछु मैले सरसँग, र मैले एउटा झलकको लागि जस्तै यो माइती घरबाट सिंहदरबार, यो पश्चिम गेटै भन्छ क्यारे यतापट्टि यो माइती घरपट्टिको गेटलाई, त्यो गेटमा हामी आउँदै गर्दाखेरिमा पूर्व गेटबाट चाहिँ नि हामी आउँदै गर्दाखेरिमा त्यहाँ के देखिन्छ, के देखियो भने त्यहाँको त्यो जुन त्यो सानसानो त्योहरू फालियो होइन सर, अनि ड्याङडुङ त्यो ओछ्याइयो, फेरि के अरे त्यो ब्लकहरू पनि ओछ्यायो जुन राम्रै थियो। फेरि अहिले त्यो के छ भन्दाखेरि त्यो बिचमा यदि त्यो ओछ्याउनुभन्दा अगाडि नै त्यहाँ फेरि त्यो खाल्डाहरू खनिराखेको, त्यो भत्काएर फेरि खाल्डाहरू खनिराखेको छ कि सर।
कम्तीमा पनि त्यो त्यहाँ जे गर्नु थियो त्यो ओछ्याउनु भन्दा पहिल्यै त्यसलाई व्यवस्थापन गरेर अनि ओछ्याइदिएको भएदेखि त त्यहाँ श्रम शक्ति पनि अलिकति कमी हुन्थ्यो होला, अथवा चाहिँ नि बजेटिङको कुराहरू पनि कमी हुन्थ्यो होला, बनिसकेको कुरालाई पुनः भत्काउनु पर्ने पनि थिएन होला। यस्तो एउटा उदाहरण, यस्ता धेरै उदाहरणहरू देखिन्छ के सर, एक पिच गर्छ फेरि अर्को ड्याङ ड्याङ खनिराखेको हुन्छ। यो कतैतिर यो समन्वय नमिलेको, यो समन्वय कहाँ कसरी मिलाउने, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यो कुरा तपाईँले भनेको कुरा त्यहाँ देखिने नै कुरा भयो। यसमा मैले काठमाडौँ डिभिजनका प्रमुखसँग पनि पटक पटक कुराकानी गरेको छु।
हजुर,
त्यहाँ त्यो सिंहदरबारको गेटै अगाडिको कामको सन्दर्भमा तपाईँले कुरा उठाउनुभयो। त्यहाँ चाहिँ अपाङ्ग मैत्री त्यो फुटपाथ बनाउने भनेको कारणले किन ढिलो भयो भनेर, त्यो किन तयारी भएन भनेर मैले यही कुरा चाहिँ उहाँहरूसँग राखेको थिएँ। हामी छिटो गर्दैछौँ सर, यहाँ अब यहीँ त्यस्तो हुन्छ भने अरू ठाउँमा के हुन्छ भनेर मान्छेले तपाईँले भने जस्तो भन्ने हुँदाखेरि त्यहाँ चाहिँ त्यो अपाङ्ग मैत्री चाहिँ डिजाइन गरेर त्यो टेक्निकल्ली सानो समस्याको कारणले गर्दाखेरि यो रोकिराखेको छ, चाँडै नै सल्टाउँछु भन्नुभएको छ।
हो,
यो सँगै तपाईँले भन्नुभएको जस्तो हो
त्यो फेरि खनिराखिया छ, त्यो ब्लकहरू ओछ्याइयो, फेरि ठाउँ ठाउँमा त्यो ब्लकहरू निकाल्दै त्यो खाल्डा खनिराखिया छ।
हो त्यो टेक्निकल्ली डिजाइन गर्दाखेरि चाहिँ उहाँहरूले त्यहाँ ध्यान पुर्याउनु भयो भने चाहिँ त्यो अपाङ्ग मैत्री सेतो छडी लिएर हिँड्नलाई सहज होस् भन्ने खालको चाहिँ त्यो डिजाइनमा त्यो छुटेछ। त्यस कारणले गर्दाखेरि चाहिँ फेरि खनेर गर्नु पर्यो। त्यसको कारणले गर्दा प्रोजेक्ट पनि डिले भयो अनि अहिले फेरि गर्नुपर्ने नि भयो, तर कस्ट चाहिँ बढ्दैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
ए भनेपछि कम्पेन्सेट चाहिँ नि त्यही एग्रिमेन्ट अनुसारको कम्पेन्सेट हुन्छ।
हुने भयो भनेर मैले यो विषय सोधेको पनि थिएँ। त्यहाँ जनचासोको विषय म कहाँ तपाईँ कहाँ तपाईँले अहिले मिडियामा भन्नुभयो, मसँग प्रत्यक्ष रूपमा व्यक्तिगत रूपले धेरैले सोध्नुहुन्छ।
हजुर,
यो सँगै अर्को कुरा अन्तर समन्वय भन्नुभयो, कहीँ खन्ने त्यस पछाडि फेरि बनाएर भ्यायो फेरि खन्ने, यो अन्तर समन्वय।
हो हो।
हामी प्रधानमन्त्री कार्यालयले एउटा क्विक रेस्पोन्स टिम भनेर प्रधानमन्त्री कार्यालयमा पूर्वाधार महाशाखाले त्यो एउटा बनाएर त्यो विभिन्न ठाउँमा भ्यालीभरि चाहिँ क्विकली हेर्न जाने, हप्ताको कुनै दिन कुनै टाइम चाहिँ मिलाएर कहाँ कहाँ प्रब्लम छ भनेर हेर्न जाने एउटा टिम हामीले सहसचिवको नेतृत्वमा त्यो टिम छ बनाएका छौँ। र त्यो टिम गइसके पछाडि हेरेर समस्या पर्यो। अब हामीले प्रधानमन्त्री कार्यालयले के हो भन्दा सबै मन्त्रालयहरू बोलाएर हाम्रै हलमा म आएपछि दर्जनौँ पटक मानौँ अन्डरग्राउन्ड यहाँ केबलिङ गरिँदैछ, अहिले विद्युत प्राधिकरणबाट केबलिङ अन्डरग्राउन्ड गरिँदैछ भने त्यसका लागि सडक, खानेपानी अनि त्यस पछाडि विद्युत, टेलिफोन, यी सबैका निकायहरू, यी मन्त्रालय अथवा त्योसँग सम्बन्धितहरू सबैलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर हामी त्यो समन्वय गर्ने बढी हौँ, त्यो संस्था हो, त्यहाँ बोलाएर कहाँ कहाँ कसको के के कमजोरी छ, कसले के सुधार्नुपर्छ, त्यो सुधार्ने दिशामा चाहिँ यो व्यक्तिको अथवा यो संस्थाको यो काम त्यो किन भएन, यो काम किन भएन, के कारणले रोकियो, तपाईँहरूले अन्तर समन्वय गरेर भने केही केही कमी कमजोरी छ नै, त्यसमा पूर्ण रूपले सुधार भएको छैन, तर हामी सुधारको दिशामा पर्याप्त होमवर्क गरेका छौँ, पर्याप्त छलफल गरेका छौँ। त्यसका बावजुद पनि कोही बेलामा त्यहाँ मानवीय कारणले अथवा केही कारणले गर्दाखेरि अब 90वटा चाहिँ राम्रो हो, 10वटा नराम्रो भयो भने नि त्यही 10वटा चाहिँ आउँछ नि, आउन त त्यो अवेर गर्नेहरूले, त्यो देख्नेहरूले त त्यही देख्नुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि त्यसलाई नराम्रो रूपमा हेर्न हुँदैन, त्यसलाई चाहिँ हामी सकारात्मक रूपमा अगाडि बढाएका छौँ।
भनेपछि यहाँको भनाइको आशय अनुसार जे होस् 90-95% जुन पूर्व तरिकाले जुन कार्य गरिन्थ्यो त्यसमा 90-95% हामी सुधारको लागि कटिबद्ध छौँ भन्ने सरको आशय हो सर?
हो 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 हामी एकदम सुधारका लागि प्रयत्नरत छौँ, त्यही दिशामा छौँ, त्यसरी नै अगाडि बढेका छौँ। तपाईँ विगतका दाँजोमा तपाईँ धेरै कम भएको पाउनुहुन्छ। तपाईँले 10 वर्ष अगाडिको हेर्नु र अहिले हेर्नुभयो भने त्यसलाई त्योसँग दाँच्नुभयो भने होइन, त्योसँग कम्पेयर गरेर हेर्नुभयो भने पक्कै पनि सुधार भएको पाउनुहुन्छ।
हजुर।
अझ यसलाई हामी निर्मूल बनाउने, अझ मिनिमाइज गराउने पक्षमा हामी अगाडि बढेका छौँ।
अनि अब सर यो भन्दै गर्दाखेरिमा लगभग लगभग अब पूर्वाग्रही नबन्ने हो भने विकास निर्माण कार्यहरू अलिकति केही मात्रामा सुधार उन्मुख भएका कुराहरू देखिन्छन्, जुन काठमाडौँ उपत्यकाको रोडले पनि बाटोले पनि देखाएको छ। लगभग आशा गर्ने ठाउँ बत्तीहरूले आशा गर्ने ठाउँहरू पलाएका छन्। यहाँले भन्नुभयो मेलान्ची पनि आउँदैछ, लगभग यस्तो सुनकोसी डाइभर्सनका कुराहरू पनि ल्याउनु भयो। लगभग अहिले चाहिँ अब हाम्रो एयरपोर्टहरू जुन भैरवा पोखराका कुराहरू पनि सरले ल्याउनु भयो, सुधार उन्मुख छ। र फेरि यति हुँदाहुँदै पनि केही यस्ता चाहिँ विभिन्न मिडियाहरूले केही गुनासो पनि गरेका छन् भने अब अनुगमनमै जाँदैनन्, हेर्दै हेर्दैनन्, ठेकदारले देख्यो भने ठेकदारले चाहिँ नि राम्रो क्वालिटी सामान पनि राख्दैन, अनि अनुगमनमा नगएपछि चाहिँ नि ठेकदारले के गरे हुन्छ के गरे त 2 दिन अथवा 4 महिना पनि टिक्दैन अनि यस्तो पनि विकास हुन्छ भन्ने खालका पनि गुनासाहरू पनि आएका छन् के सर। अब सरको ठाउँबाट के अनुगमनको पाटो सुन्ने नै हो र जानुभएको छैन र?
होइन, म त व्यक्तिगत रूपमा एकजना व्यक्ति विभिन्न ठाउँमा एकैचोटि जान सक्ने कुरा भएन।
हजुर
प्रोजेक्ट अनुसार आफूले सेड्युल बनाएर म व्यक्तिगत रूपमा गइ नै राखेको छु।
हजुर, भने यो अनुगमन प्रक्रिया।
तर मैले क्वालिटी हेर्ने गरेर त म हुँदैन, मैले त्यो सम्भावना समयको कारणले गर्दा सम्भावना हुँदैन। त्योसँग सम्बन्धित परियोजना प्रमुखदेखि लिएर एसिस्टेन्ट सब इन्जिनियरसम्म, परियोजना प्रमुख, इन्जिनियर अथवा सब इन्जिनियर, एसिस्टेन्ट सब इन्जिनियरसम्म त्यो परियोजनाका लागि खटिएका व्यक्तिहरू त्यो टिओआर अनुसार लाग्नुहुन्छ, जानुहुन्छ।
हजुर
तर यद्यपि तपाईँ विकास निर्माणसँग हाम्रो पेसमा विकास निर्माण गर्नलाई अहिले जनशक्ति पर्याप्त छैन।
हजुर,
पर्याप्त जनशक्ति नभएपछि एकजना मान्छेले 5वटा पुल, 10वटा पुल, कति किलोमिटर बाटो हेर्न पर्ने भइसकेपछि त्यो एउटामा जाँदा अर्कोमा त खाली रहने भयो नि त। अनि त्यस कारणले गर्दाखेरि पनि जतिखेर अरूको चाहना, पब्लिकको चाहना चाहिँ अब त्यो ती उभिरहिदियोस्, हेर्दिरहिदियोस् भन्ने हुन्छ। कन्ट्र्याक्टरको तर्फबाट नि टेक्निकल पर्सनहरू हुनुहुन्छ, कन्ट्र्याक्टर व्यवसायी भएको कारणले गर्दा उनका कमी कमजोरी नि केही रहन सक्लान्। तर त्यो जनशक्ति अभावको बिना हुने वर्कम्यानसिप, अहिले मैले भने जो काम गरेर मान्छेले हुने त्यो स्किल मेन पावरहरू अलि कम पनि हुनुहुन्छ यहाँ। कम भएको कारणले पनि अब बिस्तारै त्यसमा अलि सुधार हुनुपर्ने पाटाहरू छन्, त्यसलाई पनि सुधारको पाटोमा अगाडि बढाइएको छ। तर जनशक्ति अभाव बिना अथवा त्यो जनशक्ति बिना चाहिँ हामी धेरै क्वालिटीको कामको अपेक्षा गरियो भने त्यो चाहिँ कोरा सैद्धान्तिक कुरा हुन्छ कि व्यावहारिक कुरा भनेको त व्यवहारमा उत्रिने र भोलि मान्छेले देखिने परिणाममा देखिने खालको हुनु पर्यो नि त। त्यस कारणले यो कुरामा चाहिँ अलिकता हामीले पनि ध्यान दिएका छौँ, त्यो अनुभूति भएको छ विभिन्न ठाउँमा। त्यही दिशामा अब के गर्ने भनेर होमवर्कहरू पनि हुँदैछन्।
पक्कै पनि। लगभग हामी अन्तिमतिरै गयौँ सर। अब जस्तै अब मेरो जिज्ञासा र सरको त्यसको प्रतिक्रिया त हामीले गऱ्यौँ। अब लगभग 1 मिनटमा सरको तर्फबाट भन्नै पर्ने केही कुराहरू छुटेको छन् भने सरस्वती सरले राख्नुपर्ने केही छन् त सर?
हो, मैले एउटा कुरा चाहिँ के हो भन्दा हाम्रो यो नेपालको भौगोलिक अवस्था अनुसार हाम्रो एउटा डाँडोमा चाहिँ गाउँ छ, 5 घर 10 घर छ, अनि त्यो घरमा जानको लागि बाटो नि चाहियो, बत्ती नि लिएर जानु पर्यो, खानेपानी नि चाहियो, स्कुल नि चाहियो, स्वास्थ्य नि चाहियो।
हजुर,
यो कारणको विकासको कारणले अहिले तपाईँ भूक्षय, बाढी पहिरो अहिले 150 भन्दा बढी व्यक्तिहरू बितिसक्नुभयो। कति चाहिँ त्यो त्यत्तिकै बाटो खन्दाको कारणले गर्दाखेरि, हाम्रो जुलोजीको असरको कारणले गर्दाखेरि यो कुराहरू भएको छ।
हो,
यो रिसेटलमेन्ट प्लान, बस्ती विकासको प्लान हामी जबसम्म अलि मास स्केलमा गर्दैनौँ, हामी त्यो यो चर्चाको विषयहरू, बहसको विषयहरूमा जाँदैनौँ र त्यसलाई इम्प्लिमेन्टेसनमा जाँदैनौँ, तबसम्म चाहिँ त्यो तपाईँले एउटा गाउँको पर व्यक्ति अथवा त्यो घरधुरीको हिसाबले राज्यको पैसाको हिसाब गर्नु भने कल्पनै गर्न सक्नुहुन्न, त्यति इन्भेस्ट भइसकेको हुन्छ, तर त्यहाँ चाहिँ पूर्वाधार बनेको हुँदैन। त्यसमा के पनि प्रमुख कारण रहन्छ भन्दा त्यो चाहिँ त्यहाँ हामी यो भूकम्प, हामी नेपालीहरूले के पनि विचार गर्नुपर्छ भन्दा अस्ति 5 वर्ष अगाडि 72 सालमा गएको भूकम्प पछाडि यो ठाउँमा बस्नु हुँदैन भनियो, अनि जोलोजिकल्ली बस्नु हुँदैन भनियो। हामी धार्मिक कुरा गर्छौँ, सांस्कृतिक कुरा गर्छौँ, हाम्रो त्यहाँ विभिन्न कुराहरू छन्, जातीय कुरा छन्, त्यो कारणले हामी बिस्तारै सर्न नमान्ने रहेछौँ। हामीलाई त्यो शिक्षाको अवस्थाले हो कि चेतनाको स्तरले हो कि हामी सुरक्षित नहुँदा नहुँदै नि बस्छौँ। अनि अहिले चाहिँ हेलिकप्टर लिएर दुईवटा सुत्केरी चाहिँ उद्धार गर्नुपर्ने, त्यसका कस्टहरू राज्यमा जाँदाखेरि कति पर्छ त, होइन? त्यसले त्यो लाइफ स्टाइलमा चेन्ज ल्याउनु पर्छ कि पर्दैन, बस्ती विकासमा चेन्ज, यो नगरेसम्म नि हामीले भनिरहँदा रहँदा रहँदा चाहिँ त्यो विकासको जुन मोडेल हो, आमूल परिवर्तन गर्ने मोडेल चाहिँ यो मोडेल गर्नुपर्छ, तर सैद्धान्तिक रूपले गरिकन व्यावहारिक रूपले जानुपर्छ। यो एउटा पाटो चाहिँ हाम्रो जस्तो भूगोल भएको देशमा यो प्राकृतिक विपत्तिबाट जोगाउने कुरामा यसमा चाहिँ अलिकता हामी यो दिशामा जानुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
पक्कै पनि यहाँ एउटा क्रिएटिभ सोच भएको, एउटा कन्स्ट्रक्टिभ सोच भएको व्यक्तित्व हामीलाई पनि महसुस भएको छ। त्यही कारणले पनि आजको यहाँलाई हामीले जुन आग्रह गरेका थियौँ, हाम्रो आग्रहलाई यहाँले सहस्र लिइदिनु भयो र उपस्थित पनि भइदिनु भयो। धन्यवाद सर। अब एउटै बसाइमा पक्कै पनि सबै कुराहरू छिनोफानो हुने होइन, पटक पटक हामीले चाहिँ यस्तै क्रिया अन्तर्क्रियाहरू छलफलहरू अगाडि बढायौँ भने मुलुकले केही न केही निकास पाउला नै हामी यो अपेक्षा गरौँ। अब एउटा सर जस्तो व्यक्तित्व यहाँ आइराख्दाखेरिमा र आज नै हामीले यो मिथिला नेपाल टेलिभिजनद्वारा जुन आजको एउटा हामीले नयाँ एपिसोड निकालेका छौँ, समृद्धि तथा विकासको के अरे निर्माणको जुन हामीले यो कार्यक्रम बहस कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। मैले त भन्दै गरेको छु यो आज यहाँबाटै उद्घाटित पनि भयो र यो कार्यक्रम कसरी अगाडि जाओस् भन्दै यहाँ हामीलाई सुझाव दिँदै जान चाहनुहुन्छ सर?
म सर्वप्रथम त मिथिला नेपाल टेलिभिजन र तपाईँ हिराबहादुर थापा तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो समृद्धि तथा निर्माण बहस कार्यक्रम जुन उद्घाटन गर्ने अवसर दिनुभयो र यो सँगै म के पनि भन्न चाहन्छु भन्दा यो बहसको अभियानमा यो एउटा बहस तपाईँ विभिन्न सेक्टरका राजनीतिक व्यक्ति अनि विज्ञ व्यक्ति अनि इम्प्लिमेन्टेसनमा निजामती सेक्टरमा रहनुभएका व्यक्तित्वहरू, परियोजनाका प्रमुखहरू, विभिन्न खालका व्यक्तिहरूलाई यहाँ बोलाएर यहाँ त्यो बहसको रूपमा मन्थन गरेर तपाईँहरूको वास्तविकता के हो त, यो डिरेक्सन सही छ कि छैन भनेर पोलिटिकल्ली बहस मात्रै होइन कि निर्माण विकासलाई चाहिँ यो देशमा अगाडि बढाउनको लागि चाहिँ हाम्रो टेलिभिजनबाट खेल्ने जुन आफ्नो रोल छ, आफ्नो भूमिका छ, त्यो भूमिकालाई चाहिँ सशक्त रूपमा अरू धेरै टेलिभिजनहरूको सँगै यो टेलिभिजन पनि यो समृद्धि निर्माण बहसमा चाहिँ खरो रूपमा एक नम्बरको रूपमा अगाडि बढेर देशलाई चाहिँ आफ्नो चाहिँ कन्ट्रिब्युसन गर्न, योगदान गर्न सफल होस्, सफल हुनेछ। यसका लागि चाहिँ धेरै यस्ता आज पहिलो एपिसोड, पहिलो श्रृङ्खला भए पनि यो धेरै लामो समयसम्म चाहिँ यो श्रृङ्खला अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो टेलिभिजनले यस्तो राम्रो कार्यक्रम कन्सेप्ट ल्याएर अगाडि बढाउनु भएकोमा म तपाईँहरूलाई मुरी मुरी धन्यवाद सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
पक्कै पनि सरलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि यस्तो व्यक्तित्व हाम्रो निमन्त्रणालाई यहाँले स्वीकार दिनुभयो र कार्यक्रम नै उद्घाटन गरिदिनु भयो। त्यो मात्रै होइन, यहाँले आफ्ना विचारहरू पनि राख्नुभयो, विकासका विभिन्न समस्याहरू यहाँले देखेका चाहिने विविध चाहिने त्यहाँभित्रका कारणहरूको बारे पनि उजागर गर्नुभयो। पक्कै पनि यो दिनभन्दा आगामी दिनहरू अझै योभन्दा सरल बन्दै जाउन्, आम नेपाली जनताहरू नेपालभित्रै अट्ने वातावरण, नेपालभित्रै खट्ने वातावरण, नेपालभित्रै बस्ने वातावरण हामी सबै मिलेर बनाऊ, यो यहाँलाई आग्रह र हाम्रो पनि साथ सहयोग रहन्छ र सहयोगको लागि हामीले के गर्नुपर्छ हामीलाई चाहिँ नि जानकारी गराइदिनको लागि अनुरोध गर्दै यहाँलाई धन्यवाद दिँदै मैले आदरणीय दर्शक महानुभावहरू, आजको यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो हाम्रो दर्शक महानुभावहरूलाई?
हस्, नमस्कार, धन्यवाद,
आज हाम्रो पहिलो एपिसोड पनि हो र पहिलो एपिसोडमै हामीले चाहिँ नि एकदमै जिम्मेवार व्यक्तित्व विकास निर्माणसँग एकदमै जिम्मेवार व्यक्तित्व मार्फत यहाँहरूसँग हामी भेट हुन आएका छौँ र उहाँको भनाइहरूलाई कस्तो लाग्यो, हाम्रो यस युट्युबमा पनि यो कार्यक्रम जाने भएको हुनाले हाम्रो युट्युब ठेगाना हो www.mtvnepal4K, त्यसलाई सब्सक्राइब गर्दै यहाँले एउटा कमेन्ट लेखिदिनको लागि कति पनि गाह्रो नमान्नुहोला अथवा अल्छी नगर्नुहोला र यहाँकै एउटा कमेन्टले यो मुलुकलाई सुधार्नको लागि सहयोगी भूमिका पनि हुन सक्छ, खेल्न सक्छ। यो हाम्रो यहाँहरूलाई अनुरोध रह्यो र हामीलाई हाम्रो हौसला बढाउनको लागि हामी निरन्तर यसरी लागिरहेका छौँ। हौसला बढाउनको लागि यहाँहरूले निरन्तर मिथिला नेपाल टेलिभिजनहरू हेर्दै सुझाव दिनको लागि पुनः अनुरोध गरेँ मैले। र अब फेरि यस्तै कार्यक्रमहरूमा पुनः भेट हुने बाचाका साथ यहाँहरू सुखी रहनुहोस्, शान्त रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। यो मिथिला नेपाल टेलिभिजनको हाम्रा आम दर्शक, श्रोता तथा नेपाली जनसमुदायलाई हार्दिक अनुरोधका साथ पुनः भेट हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते।
नमस्ते।